सुजन शेर राई सबैको मनमुटुमा बस्न सफल एक युवा। हाल उहाँ साउदी अरबको रियादमा हुनुहुन्छ र बत्थाको नेपाली मार्केट अवस्थित रहेको लाली गुराँस रेस्टुरेन्टमा हाम्रो भेट भएको छ। आज हामी उहाँको गीत सङ्गीतबारे कुरा गर्नेछौँ।
हजुर,
ल सुजन सर नमस्कार। ल भोइस चाहिँ कतिको क्लियर आउँछ हाम्रो सुनिन्छ थाहा छैन।
नमस्ते हजुर।
यो गीत सङ्गीतको कुरा थोरै जोडौँ भनेर नि साथीहरूलाई पनि थाहा होस् होइन। यो गीत सङ्गीतको कुरामा चाहिँ तपाईँको अहिले के छ काम, के गर्दै हुनुहुन्छ, कता कता पुऱ्याउँदै हुनुहुन्छ?
अहिले भर्खरै चाहिँ मेरो अलिकति सुस्त सुस्त नै अवस्था छ। निकट भविष्यमा नै सम्भवतः यो 3-4 महिना 4-5 महिनाभित्रमा 4-5 वटा कोसेली कम्तीमा बजारमा ल्याउने प्रयत्न गरेको छु।
यो चाहिँ यो शब्द तपाईँकै होइन?
मेरो सम्भावना कति रहन्छ? हजुर सर।
सङ्गीत चाहिँ कसले गर्दै हुनुहुन्छ?
सङ्गीत धेरैजना हुनुहुन्छ।
जस्तै एउटा एउटा गीतको सबै भनिदिनुहोस् न।
एउटा त तपाईँ आफै स्वयं हुनुहुन्छ।
हजुर।
त्यस पछाडि एउटा आदरणीय ओम प्रकाश गुरु हुनुहुन्छ, ओम प्रकाश राई।
हजुर
अनि अर्को हाम्रो तोरेम्पा भन्ने हुनुहुन्छ, तोरेम्पा राई।
हजुर।
अनि एउटा सागर संसार राई।
ए
अहिलेको चाहिँ यति चाहिँ लगभग तयारी हुने अवस्थामा छ सर।
सिङ्गरहरू चाहिँ को कोले कुन कुन गीत गाउँदै हुनुहुन्छ त्यो पनि जानकारी दिनुहोस् न ल।
अहिले नि सबैजना चाहिँ अब यकिन भइसकेको छैन, तर एकजना केशव भावुक र मेलिनाको चाहिँ सम्भवतः चाँडै नै हुन्छ होला भन्ने यो एउटा कोअर्डिनेसनको कुरोहरू भइरहेछ।
त्यो चाहिँ कुन गीत हो?
यो चाहिँ पूर्वेली, नितान्तै पूर्वेली लोकदोहोरी गीत छ।
त्यसको थेगो कुन छ, कस्तो छ?
यो चाहिँ तपाईँको मेरो म आफू जन्मेको ठाउँ दोर्पा बुवासिङ गाउँ भन्ने हो।
ए हजुर हजुर,
यो चाहिँ म आफू जन्मेको ठाउँलाई अलिकति
लोकदोहोरी गीत पर्यो है। ए हजुरको भनेपछि त त्योभन्दा पहिला त ठेगाना नै सोध्नु पर्ने रहेछ, हजुरको पछि राखिदिनुहोस् न।
प्रमोट गर्ने कोसिस। हजुर, म चाहिँ सुजन शेर राई।
हजुर
म मेरो जन्मघर र हालसम्म पनि म खोटाङमा बस्ने मान्छे हो।
हजुर।
मेरो धरानमा पनि सानो झुप्रा छ। बसोबास चाहिँ मेरो अहिले धरानमै हो।
अनि दोर्पा भनेको चाहिँ कता पर्यो त फेरि?
धरानमै यो चाहिँ खोटाङको अहिले चाहिँ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वार्ड नम्बर 8 पर्छ।
ए हजुर, त्यहाँ जन्मिनु भयो तपाईँ।
हजुर,
अहिले भनेपछि बच्चाहरू नानी बाबुहरू कतिजना हुनुहुन्छ हजुरको?
मेरो दुईजना नानीहरू हुनुहुन्छ।
नानीहरू है। अहिले पढाइको क्रममा हुनुहुन्छ होला होइन?
हजुर हजुर, नितान्तै पढाइमै।
ल अब मिसेस चाहिँ नेपालमा, तपाईँ यता परदेशमा हुनुहुन्छ।
हजुर
कति वर्षको परदेशमा आउनुभएको?
सर, यो 2 दशक बित्यो। अब
2 दशक। अरू कन्ट्रीमा जानुभएको छ कि छैन?
म छोटो समय कतार बसेँ अनि बाँकी समय साउदी अरबमै छु सर।
हजुर। साउदीमा लगभग कति वर्ष भयो होला सर?
साउदी अरबमा 1.75 दशकै भन्नु।
ए हजुर सर। अनि यो चाहिँ अब गीत सङ्गीतको कुरा थोरै जोडिहालौँ होइन। तपाईँले एकचोटि त्यहाँ छोडे पनि भन्नुभएको थियो, फेरि यो ऊर्जा कहाँबाट आयो सर?
यो लगभग 12-13 वर्ष, झन्डै 14-15 वर्ष नै मैले लेख्न छोडेको थिएँ, कलम चलाउनै छोडिसकेको थिएँ।
ए हजुर।
अनि मेरो मम्मी बित्नु भए पछाडि मम्मीको देहवास पश्चात चाहिँ केही लेख्नै मन लागेर सुरु गरेको छु।
ए हाम्रो सुजन सरको मम्मीको नाम के होला है?
जुन चाहिँ मेरो मम्मीको नाम चाहिँ विजय कला राई, मेरो बुवा विष्णु कुमार राई, दुवैजना देहवास भइसक्नु भएको हो।
ए हजुर। ए
र मम्मीको देहवास पश्चात चाहिँ मैले एउटा सानो फेसरा कोर्ने कोसिस गरेको थिएँ, जुन चाहिँ मेरो गाउँले भाइ पनि हो, सागर संसार राईले सोही मेरो यो लामो समय ग्याप पछाडिको शब्द चाहिँ सागर संसार मेरो गाउँले भाइ पनि हो।
हजुर।
अहिलेको अवस्थामा निकै जल्दाबल्दा गायक, ऊ आफैले शब्द के अरे सङ्गीत र स्वर आफैले दुवै गरेको अवस्था छ।
ए ए अहिले लगभग रिलिज हुनु लागेको गीत चाहिँ ठ्याक्कै कतिवटा छ तपाईँको?
अहिले नै अब रिसेन्टली रिलिज चाहिँ हुने अवस्थामा चाहिँ छैन, तर म आफै तयारी नभइरहेको अवस्थाले गर्दाखेरि चाहिँ बाँकी छ।
लगभग यो सालभित्रमा लगभग तपाईँको योजना कतिवटा जस्तो?
तर हजुर, सम्भवतः पाँचवटा, चारवटादेखि पाँचवटा चाहिँ म रिलिज गर्ने प्रयत्न गरिरहेको छु सर।
ए, यसमा चाहिँ सिङ्गरहरू को कोहरू पर्नुहुन्छ होला?
एउटा त मेरै गाउँले भाइ सागर संसार नै भइगयो, अर्को पनि मेरो गाउँले भाइ नै हो केशव भावुक भन्ने।
हजुर हजुर।
अनि अब सङ्गीतकारज्यूहरूको सल्लाह सुझाव अनुसार एउटा एकदमै क्लासिकल आधुनिक गीत चाहिँ अब आदरणीय ओम प्रकाश गुरुले मसँग प्रस्ताव राख्नु भए अनुसार चाहिँ शिव परियार जी हुनुहुन्छ। अनि अरू चाहिँ अहिलेसम्म यकिन भइसकेको छैन सर।
सिङ्गरहरू मेलिना राईहरू भए होइन, अरू एक्स्ट्रा चाहिँ कोहरू हुनुहुन्छ लेडिजमा?
अरू अहिलेसम्म यकिन भइसकेको छैन।
ए, यकिन भएको चाहिँ उहाँहरू नै हुनुहुन्छ।
हजुर, मेलिनासँग पनि मेरो चाहिँ संवाद भएको छैन, तर मेरो गाउँले भाइ हो केशव भावुक भन्ने।
ए ए
केशव भावुक उहाँ आफै स्वयं गायक पनि भएकोले गर्दाखेरि उहाँ आफूले कोअर्डिनेट गर्छु दाइ भनेर जिम्मा लिनुभएको कुरो हो। उहाँ आफैले त्यसलाई व्यवस्थापन गर्नुहुन्छ।
यति धेरै गीत लेख्नुभयो सुजन सर है, तपाईँले गीत लेखिरहनु हुँदाखेरि चाहिँ तपाईँ केलाई गीत भन्नुहुन्छ अथवा म्युजिक फिल्डमा लाग्ने व्यक्तिहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो म आफै गीतकार पनि होइन, म कवि पनि होइन, म आफ्नो भावना कोर्ने क्रममा साथीभाइहरूले रुचाइदिनुहुन्छ। गीत बनाउने सन्दर्भमा चाहिँ उहाँहरूले आफैले ठिक छ गीत बनाउन सकिन्छ भन्ने शब्दहरू चाहिँ गीतमा ढाल्ने कोसिस गरिरहेको छु।
ल धन्यवाद सर। अब तपाईँको यो म्युजिक फिल्ड चाहिँ अझै रमाइलो होस् होइन। हजुर अब आफै पनि व्यवसायिक हुनुहुन्छ, प्लस अब भनौँ न यो रियादमा त तपाईँलाई नचिने कोही व्यक्ति हुनुहुन्न होइन, सबैको प्यारो व्यक्ति। आगामी दिनमा पनि तपाईँलाई सबैको होइन नजरमा सधैँभरि राम्रो भएर बस्नुहोस् र म्युजिक फिल्डमा पनि धेरै चर्चित भएर आइदिनुहोस्, म त अब त्यही भन्छु होइन। किनभने तपाईँले भनेको गीत लेखनमा कति स्ट्रगल गर्नुभएको छ भन्ने कुरा पहिला मलाई बताउनु भएको छ होइन। त्यसले गर्दाखेरि एउटा म्युजिक फिल्डमा आउनु हुँदाखेरि मलाई पनि खुसी भएको छ।
यो तपाईँको कुनै गीत माया पिरातीको गीत छन्, कुनै शब्दहरू अब दुःख पीडाका शब्दहरू पनि छ, कुनै शब्दहरू तपाईँको आफ्नै गाउँठाउँ रमाइला अब बालापनदेखि यौवनसम्म आइपुग्दाखेरिको अनि त्यस पछाडि वृद्धापनमा कुन अवस्थाबाट गुज्रिनु पर्ने अवस्थाहरू एउटा नितान्तै परिकल्पना गरेर राखिएको शब्दहरू छ।
हजुर हजुर, जस बिल्कुल बिल्कुल फरक खालको हामी सुन्न सक्छौँ अब योचोटि होइन।
यस्तै यस्तै हजुर हजुर, सबै सेरोफेरोमा हेर्दाखेरि समग्र प्रकृतिसँगको कुरोहरू नै जोडिन आउँछ।
ओके सर, हाम्रो यो लालीगुराँस रेस्टुरेन्टमा हाम्रो भेट भएको छ कथामा होइन। विशेष गरेर चाहिँ अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद होइन। जाँदा जाँदा मैले सोध्न बिर्सेको अथवा यहाँलाई भन्नु मन परेको कुरा केही सर्टकटमा छ भने प्लिज भनिदिनु होला।
होइन, अब तपाईँलाई भर्खरै नेपाल गएर आउनु भएको छ, तपाईँको पनि धेरैवटा प्रोजेक्टहरू गरेर आउनु भएको छ। मैले अपडेटेड भइरहेको छु तपाईँको मिडिया मार्फत। तपाईँलाई मेरो शुभेच्छा छ, तपाईँको सर्वाधिक उत्कृष्टमा पर्न सकोस् तपाईँको सबै सिर्जनाहरू। तपाईँ आफै पनि सिर्जना गर्ने मान्छे, सँगसँगै मिडियाकर्मी भएकोले गर्दाखेरि तपाईँको पनि उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै मैले आफ्नो तर्फबाट चाहिँ अब मेरो आफ्नो बारेमा भन्नुपर्दाखेरि लगभग लगभग विगतका दिनहरूमा पनि केही कुरोहरू भनि नै सकेको छु र अहिलेको अवस्थामा चाहिँ म अब साउदी अरबमा स्ट्रगल गरिरहेको छु। अहिले व्यवसाय गर्ने सन्दर्भमा चाहिँ म स्ट्रगल फेजमै छु। व्यवसाय गर्ने भनेर लागिरहेको छु। अब सफलता असफलता यहाँहरूको शुभेच्छाले पनि ठुलो अर्थ राख्छ भन्ने लागेको छ।
हजुर,
सँगसँगै अब यही हो, एउटा सिर्जना गर्ने सन्दर्भमा कोसिस चाहिँ छ। अब कतिसम्म गर्न सकिन्छ भोलिको दिनले बताउला। त्यही हो सर।
ओके, धन्यवाद सर। ल।
नमस्कार है, आज चाहिँ हाम्रो सुजन राई सरसँग हाम्रो यो लालीगुराँस रेस्टुरेन्ट नेपाली मार्केटमा भेट भएको छ र उहाँ चाहिँ अहिले विशेष गरेर चाहिँ म्युजिक फिल्डमा लाग्ने कोसिस मात्रै होइन, पहिल्यैदेखि स्ट्रगल लगभग 12-15 वर्षभन्दा धेरै साल अगाडिदेखि स्ट्रगल गर्दै हुनुहुन्छ र एउटा साउदीको एउटा मरुभूमिबाट पनि उहाँले के गर्नु खोज्नुभएको नेपाली साङ्गीतिक आकाशको लागि र उहाँको उडान भनेको चाहिँ सधैँभरि माथि नै रहोस् भन्न चाहन्छु। र फेरि फेरिको बसाइमा पनि हाम्रो सुजन सरसँग भेट भयो भने यो कुराको अपडेट चाहिँ म फेरि पनि दिनेछु भन्दै आजको बसाइबाट हाम्रो सुजन सर, म जारकेले सिलिङदम बिदा हुन चाहन्छु।